दर्शकवृन्द नमस्कार। एसपी संवादको आजको श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका विषयमा आज हामी बहस र चर्चा गर्नेछौँ र हिजोबाट संसद खुलेको छ, 3 दिनसम्म अवरुद्ध भएको संसद खुलेको छ। प्रधानमन्त्रीले सरदार प्रीतम सिंहको किताब विमोचनका क्रममा जुन एउटा अभिव्यक्ति दिनुभयो, उहाँले चाहिँ मलाई प्रधानमन्त्री बनाउन सदा सहायता देखाउनु भएको थियो। भारतसँग पटक पटक आग्रह गर्नुभएको कुरा चाहिँ बोलिसके पछाडि प्रतिपक्षी दल नेकपा एमाले, रासपा, राप्रपा लगायतका दलहरू आक्रोशित बने र संसदलाई अवरुद्ध पारे। भलै 3 दिनपछि संसद खुल्यो र यो कसरी खुल्यो, यो के कारणले खुल्यो, उहाँहरूबीच के सहमति थियो, यदि यो हुनै थियो भने त्यसै दिन प्रधानमन्त्रीलाई संसदबाट सम्बोधन गर्न दिएको भए 3 दिनसम्म किन संसद अवरुद्ध हुन्थ्यो र मिटर ब्याज पीडितका समस्या समाधान गर्न ल्याइएको विधेयक किन निष्क्रिय हुन्थ्यो त भन्ने एउटा पेचिलो प्रश्न उब्जिएको छ। आज यो विषय रहनेछ भने अर्को विषय 2047 साल यता मात्रै आउँदाखेरि पनि नेपालमा ठुला ठुला भ्रष्टाचारका काण्डहरू भएका छन्। भ्रष्टाचार कुनै पनि देशमा नियन्त्रण निर्मूल गर्न नसकिए तापनि यसलाई नियमन गर्नुपर्छ र नियन्त्रण गर्नुपर्छ भन्ने आवाज उठिरहेका बेला राजनीति सँगसँगै भ्रष्टाचार पनि जोडिएर गएको छ। हामी आज राजनैतिक कर्मीका सबै विषयलाई हेर्दाखेरि र उनीहरूका हाई फाई लवाई खुवाई हिँडाइ हेर्दाखेरि कुनै पनि व्यापार व्यवसाय नभएका र राजनीतिमा मात्रै सक्रिय नेताहरूको आलिसान र विलासिताको जिन्दगी हेर्दाखेरि पनि सामान्यभन्दा सामान्य मान्छेले पनि अन्दाज गर्न सक्छ यो पैसा कहाँबाट आउँदैछ, यो कहाँबाट चाहिँ भ्रष्टाचार हुँदैछ, कहाँबाट करप्सन हुँदैछ। राज्य संयन्त्रकै प्रयोग गरेर समेत नक्कली भुटानी शरणार्थी खडा गर्न सक्ने यो मुलुकमा नेताहरूका यी आलिसान महलदेखि विलासिताका जिन्दगीहरूमा अब चाहिँ राज्यको मात्रै होइन सामान्य नागरिकको समेत नजर पर्नुपर्छ, सञ्चार माध्यमको समेत नजर पर्नुपर्छ भनेर नो करप्सन स्टप करप्सनको अभियान स्पेस फोर टेलिभिजनले थालेको छ। आज हामी यिनै पेरिफेरीमा कुराकानी गर्दैछौँ, जसका निम्ति मैले राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीलाई मेरा आतिथ्य निम्ति आएको छु। नमस्कार, स्वागत छ डाक्टर साहब।
नमस्कार, धन्यवाद।
सुरुमा त अब हिजोबाट संसद खुल्यो, तपाईँले हेरिरहनु भएको छ संसदको त्यो भनौँ न बवन्डर होइन, प्रतिपक्षी दलले प्रधानमन्त्रीले बोलेको कुरालाई लिएर संसद अवरुद्ध पारे, 3 दिनसम्म संसद अवरुद्ध भयो। जुन त्यसै दिन मिटर ब्याज पीडित सम्बन्धीको एउटा विधेयक थियो त्यो त्यसै दिन ल्याइँदै थियो र त्यसलाई निष्क्रिय पारियो र भलै भन्दैछन् फेरि पनि अब त्यसलाई चाहिँ अझ बिउताउनुपर्छ र ल्याउनुपर्छ भन्ने तरिकाको कुरा हुँदै गर्दा नेकपा एमालेको प्रतिपक्षको पोजिसन, एमालेको मात्रै नभनौँ राप्रपा रासपाको त्यो आक्रोश र एकैछिनमा क्षणभरमै मिलेको उहाँहरूको मनलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ सुरुमा?
यसको ऐतिहासिक कालक्रममा हामीले के देख्छौँ त भन्दाखेरि नेकपा एमाले यो पहिलोचोटि के अरे संसद अवरुद्ध गरेको अवस्था होइन। यसभन्दा अगाडि हामीले 8 महिनासम्म पनि विभिन्न घटनाहरूमा संसद अवरुद्ध भएको देखेका छौँ र उसले त्यसलाई चाहिँ संसद अवरुद्धलाई चाहिँ एउटा आफ्नो हतियारको रूपमा समय समयमा प्रयोग गर्ने गर्छ। र पछिल्लो समयमा दुईटा कारण चाहिँ मेजर कारण छन् जसले गर्दाखेरि माओवादीसँग ऊ अलि चिडिएको छ, आक्रोशित छ र बदलाको भावनाले उग्रसित छ। एउटा कुरा के हो त भन्दाखेरि नेकपाको निर्माण भयो, निर्माण भइसकेपछि पार्टी विभाजन भएर नेकपा एमालेकै मान्छेहरू, वरिष्ठ मान्छेहरू जसले पार्टी स्थापनामा महत्त्वपूर्ण भूमिका निभाए, माधव नेपाल र झलनाथ जस्ता मान्छेहरू पार्टी अर्कै खोलेर जानुपर्ने अवस्था, अर्कोतिर माओवादी केन्द्र पनि अर्कै पार्टीको रूपमा स्थापित हुनुपर्ने सर्वोच्चको फैसला अनुसार चाहिँ त्यो स्थिति जुन सिर्जना भयो त्यहीँबाट चाहिँ ऊ इरिटेसनमा छ र त्यो भइसकेपछि चुनावमा फेरि अलग गएर जाने अनि गठबन्धन बनेर काङ्ग्रेसमा मिलेर जाने है, यी चिजहरूबाट यिनीहरूको बिचमा दूरी बढ्दै थियो। पछिल्लो समयमा आएर नेपाली कङ्ग्रेस नेता शेरबहादुर देउबा चाहिँ अगाडि म प्राइम मिनिस्टर बन्छु, तिमी पछाडि बन भनेर प्रचण्डलाई भन्दाखेरि उनले त्यो कुरा नस्वीकारेर जाँदाखेरि जबरजस्त इमिडिएटली एकदमै हाम फालेर उनी चाहिँ त्यो पुरानो सबै कुरा बिर्सेर सकिएछन् कि जस्तो गरेर चाहिँ केपी ओलीको समर्थनमा सरकार बनाउन पुगे।
पुस 10 गते अर्को समीकरण बन्यो।
बनाउन पुगे। सातवटै के अरे चाहिँ प्रदेशमा चाहिँ दुईटा पार्टी एमाले र माओवादीको सरकार बन्ने अवस्था आयो र केन्द्रमा पनि त्यो अवस्था आयो। एक महिना पनि बितेको छैन, झट्टै फेरि उनी चाहिँ काङ्ग्रेसतिर लिबरल भएर आइपुगे।
लहसिए।
आइसकेपछि अब यो पहिलो त घटना छँदै थियो, बिर्सेकै थिएन। अब आए मसँग कम्तीमा ढिलो छिटो भए पनि म मेरो समर्थनमा सरकार बनाएको छ भनेर प्रचण्ड के अरे केपी ओली भन्दै थिए। फेरि हाइजम्प हानेर त्यसो जाँदाखेरि वास्तवमा यसले चाहिँ ठुलो आक्रोश त्यहाँ जन्माएको छ र त्यो स्थितिमा ऊ चाहिँ खोज्दै बसिरहेको छ क्या, कुनै इस्यु आओस्, त्यस्तो एउटा मसला आओस् जुन मसलाको बारेमा मजाले त्यहाँ देशभरि त्यसलाई चाहिँ इस्यु बनाउन सकिन्छ, संसदमा हङ्गामा मचाउन सकिन्छ, मौका मिल्यो भने सरकारै ढाल्ने खालको इस्यु पनि बन्न सक्छ होइन।
न्यु खोजेर बसेको छ होइन प्रतिपक्षी।
अब गठबन्धनकै कुनै पार्टीहरू बाहिर निक्ल्यो भने त के हो के हो नि। अब अहिलेको सरकार भनेको नेपालको इतिहासमा कमजोर सरकारहरूमध्ये एउटा सरकार पर्छ।
किनभने पहिलो पार्टी बाहिर छ, दोस्रो पार्टी बाहिर छ, तेस्रो पार्टी, र त्यो सरकारलाई चाहिँ ढाल्न धेरै गाह्रो छैन। फेरि यसो अलिकति एउटा ठुलो पार्टी र सानोतिनो फाचेपुचे मिल्ने बित्तिकै त्यो कोलाप्स भइहाल्छ।
हो।
त्यसो भएको हुनाले यो अवस्थामा चाहिँ एमालेमा त्यो एउटा जुन रहिरहेको छ, एउटा तुस रहिरहेको छ, त्यो स्थितिमा चाहिँ अब यस्तैमा प्रचण्डको वक्तव्य आयो। अब वास्तवमा कस्तो देखिन्छ त भन्दाखेरि तपाईँलाई म के बताउँ भन्दाखेरि यो नेपाल इन्डिया रिलेसनको अलिकति कुरा पनि यहाँ गर्नुपर्छ, यो बहुत महत्त्वपूर्ण विषय छ। अब प्रचण्डको भर्खरै इन्डिया भ्रमण भएको छ, भ्रमण भएको छ।
हो,
नेपालको इतिहासमा भारत भ्रमणको क्रममा सबैभन्दा ठुलो अपमान नेपालमाथि भएको छ। प्रचण्ड यो भ्रमण प्रचण्डलाई सँग कुनै व्यक्तिगत कुरा हुँदैन।
यो भ्रमणमा हैन?
नेपालको प्रधानमन्त्रीको हैसियतले प्रचण्ड भारतको भ्रमणमा गएका छन्। यो मैले दोस्रो कुरा चाहिँ जुन यो किताबको भारतको कुरा नै छ, त्यसैले यसमा जोड्न खोज्दैछु। र त्यहाँ जाँदाखेरि दुई तिनवटा कुरा त्यहाँ गरियो। के गर्नुहुन्छ भने अगाडिपट्टि भ्रमण गर्दा त्यो नर्तकीहरू जुन राखियो र पुरै बाटो नै ब्लक गर्ने किसिमले जुन डान्स गरिएको छ त्यो दुनियाँमा काहीँ पनि हुँदैन। वाइट बर्डन के अरे चाहिँ वाइडेन आयो भने पनि मोदीले त्यसरी नचाउँछन् त। मेरो क्वेसन, चाइनाको राष्ट्रपतिको कोही गयो भने गर्छन् अन्य मुलुकको?
विश्वका सुन्दरी भएको देश हो नि हैन भारत, इन्डिया त।
हो हो देखेको छु।
त्यहाँ नाच्नेहरू तपाईँले देख्नु भएको छ नि राम्रोसँग ब्याकग्राउन्डमा।
संसारका कुनै पनि नेताको भ्रमणमा, भारत भ्रमणमा ठुला नेताको हामी हेरौँ कस्तो किसिमले स्वागत हुँदो रहेछ, त्यसरी नर्तकी ल्याएर उनीहरू बाटो छेकी छेकी गर्छन् कि अन्य कुनै रूपले गर्छन्, होइन? नम्बर 1। नम्बर 2, तपाईँलाई चाहिँ पत्रकारलाई त्यहाँ जान दिएन, पहिले पत्रकार जान दिन्थ्यो, अनि त्यसबाट पनि नेपालका पत्रकार पनि त्यहाँ रिसा इरिटेट भएका थिए नि, घोक्राइ मुन्टाइ गर्दै थिए, त्यहाँ छिर्नु दिँदैन थिए।
हो हो।
त त्यो स्थिति। र प्रचण्डले पत्रकारको भेटमा के भने त भन्नुहुन्छ भने म त आएको केही समयमा बिचैमा फर्केर जाने खालको एउटा सोचमा पुगिसकेका थिएँ। पत्रकार, तपाईँहरूकै पत्रकारसँग भनेका छन् उनले। त त्यो स्थितिसम्म कतिसम्म चाहिँ टर्चर भएछ त, म त अब फर्केर जानुपर्छ कि भन्ने खालको मनस्थितिमा पुगेको थिएँ भनेर भनेको छ। पछि गएर अनि फेरि चाहिँ त्यो चाहिँ प्रेसर दिएर पुरा पेलेर अनि तपाईँलाई चाहिँ कुल डाउन गरेको स्पष्ट देखिन्छ। त त्यसैले त्यो अपमानजनक
जुन चाहिँ सिलेबसमै थिएन डोभाल र क्वात्रा बीचको भेट र त्यस पछाडि चाहिँ के अरे राजदूत कार्यालयमा जाँदाखेरिको प्रचण्डको अनुहारलाई त हामी त टेलिभिजनबाट पनि हेर्न सकिन्थ्यो।
भेट अनि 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 त्यो अजित डोभालसँगको भेटमा त्यो हात मिलाएको छैन, हात देशको प्राइम मिनिस्टर बाबा वाच गर्नुपर्छ पर्दैन, उसलाई थाहा छैन, 2-3 मिनटसम्म हात यसरी राख्न मिल्छ। त्यो गरेको के हो त भन्दाखेरि जानी जानी नियोजित रूपमा यति तपाईँलाई चाहिँ डिमोरलाइज गरिएको छ, देख्नेले हामी सबैले बुझेका छौँ हामीलाई अपमान गरिएको छ, राष्ट्रको अपमान गरिएको छ भन्ने कुरा। यो प्रचण्डको अपमान होइन, नेपालको अपमान हामी ठान्छौँ। त त्यस्तो अवस्थामा एउटा किताबको विमोचनको कार्यक्रम आयो है। अब उनको छोरीको किताब चाहिँ विमोचन गर्नुपर्ने, अब बोल्दा बोल्दै फेरि यी नेपालका नेताहरूको कस्तो छ भन्नुहुन्छ भने
किताब विमोचनमै जानु नै ठिक थियो कि थिएन भन्ने कुराको प्रश्न छ नि त होइन?
पहिलो कुरा त त्यसैमा आउँछ, यो त्यो ठिक थियो कि थिएन भन्ने कुरा आउँछ।
एउटा व्यक्तिको किताब विमोचनमा देशको प्रधानमन्त्री, प्राइम मिनिस्टर जस्तो व्यक्ति त्यहाँ सामेल हुनुहुन्थ्यो कि हुन्थेन भन्ने प्रश्न छ नि एउटा त, होइन?
यिनले प्रचण्डले हिजो भाषणमा के भन्दै थिए संसदमा भन्दाखेरि मेरो छोरी ज्ञानु क्यान्सरको बिरामी हुँदा उनकै घरमा बसेका थिएँ, त्यो एउटा बन्डिङ रहेछ क्या, त्यहाँनिर दिल्लीमा उसकै घर बसेर मैले उपचार गराएको थिएँ, त्यसैले उनीसँग मेरो सम्बन्ध छ भन्ने खालको कुरा गरेँ संसदमा, होइन?
नैतिक प्रश्न।
र त्यो बुवा भनेर होइन, बुवा भने तर कुरा के आउँछ भन्दाखेरि सार्वजनिक कार्यक्रममा त्यहाँ पब्लिक छ, नेपाली जनताले हेरिरहेको छ, हामीले हेर्ने भनेको ज्ञानीको बुवालाई हामी हेर्दैनौँ, चिन्दैनौँ हामी।
उहाँले त भन्नुभयो नि म त ज्ञानुको बुवा भएर बोलेँ, त्यहाँ प्रधानमन्त्री भएर बोलिनँ, होइन? भावनात्मक अभिव्यक्ति दिने।
प्रचण्ड ज्ञानीका बुवा हुन् कि होइनन् भन्ने कुरो, गङ्गाका बुवा हुन् कि होइनन् भन्ने कुरा हामीलाई थाहा छैन। हामीले हेर्ने भनेको प्रचण्ड भनेको देशका प्रधानमन्त्री हुन्, नेपाली जनताले हेर्ने भनेको त्यो। र प्रचण्डले कुन ठाउँमा गएर के कुरा बोल्छन् भन्ने कुरो नेपाली जनताले वाच गर्छन्, त त्यो विश्वले वाच गर्छन्।
विश्वले वाच गर्छ नि।
त भनिसकेपछि बोल्दै जाँदा उत्साहित भएर फुर्किएर कतिसम्म कुन लेभलमा म बोल्नुपर्छ भन्ने थाहा नपाइकन हिजो त माफी माग्नु पऱ्यो नि, सायद त्यही खालको सहमति भयो होला। तिनवटा नेताको जुन भेटघाटको कुरा छ, तपाईँले चाहिँ करिब करिब सरी जस्तै गरेर बोलिदिनुहोस्, काम फत्ते हुन्छ भन्ने कुरा नै होला त्यो, किनभने हिजोको अभिव्यक्तिले त्यही देखाउँछ
प्रचण्डले त्यति गर्दा पुग्यो होइन, सन्तुष्ट भयो प्रतिपक्षी पनि।
हो। भनिसकेपछि यो के हो त भन्दाखेरि अलिकति झुकाउने। अब अहिले परिस्थिति कस्तो छ भन्नुहुन्छ भने यो सरकारलाई ढालिहाल्न सकिने अवस्था छैन अहिले। हेर्नुहोस्, त जति सोचेर पनि एकातिर भर्खरै तपाईँलाई चाहिँ मोर्चा गठन भएको छ। त्यो मोर्चा भनेको के हो त भन्दाखेरि मोर्चाले अस्ति भर्खरै एउटा मिटिङ पनि गर्यो र भोलिका लागि एउटा केही प्रोग्राम पनि ल्याएको छ। यो मोर्चा कति जान्छ हामीलाई थाहा छैन, तर हामी के कुरा चाहिँ बुझ्छौँ भने केही समयको लागि यो रहन्छ।
शक्ति सन्तुलनकै लागि बनेको मोर्चा हो, रहन्छ।
थोरै केही समय रहन्छ, त्यसमा 54 सिट पुगेको छ र त्यो 54 सिटको झन्डी देखाएर प्रचण्डले आफ्नो आयुलाई चाहिँ लम्बाउने अवस्था छ, केही समय लम्बाउने अवस्था छ। र त्यसैले कङ्ग्रेसले पनि केही विद्रोह गर्न सक्ने अवस्था छैन, एमाले पनि गर्न सक्ने अवस्था। दुईवटा पार्टी मिले कति भन्नु, एउटा सरकार बनाउनुपर्छ कङ्ग्रेसको नेतृत्वमा भन्ने पनि छन् त्यहाँ, भन्ने पनि छन्।
कङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने पनि छ अहिले, छलफल भइरहेछ।
तर त्यो सम्भावना एकदम न्यून छ, त्यो सम्भावना एकदम न्यून छ। त्यो दुईवटा शक्तिको बिचमा धेरै गाह्रो छ अहिले।
अब यो कुरा थियो नि जुन संसदमा यहाँले दृश्य देख्नुभयो, यदि सम्बोधनै गर्नु थियो र त्यतिमै यो घटनाक्रम पटाक्षेप हुन्थ्यो भने त्यो अवरुद्धको नाटक किन गरे होला एमाले
अब
वा प्रतिपक्षी दलहरूले?
यसो छ, अहिले के छ भन्दाखेरि सरकार ढाल्ने खालको अवस्था त होइन, अहिले बेला भएको छैन, अलिक थोरै समय अब पर्खिनुपर्छ।
प्रधानमन्त्रीलाई झुकाउन खोजे हो प्रतिपक्षीले?
प्रधानमन्त्रीले एउटा गल्ती गरे, त्यो चिज त फेरि हामीले निष्पक्ष रूपले हामी जुन बाहिर बोल्छौँ नि, तपाईँको टेलिभिजन बोल्दै गर्दा हामीले के भन्नुपर्छ भने उनले गलत बोलेकै हुन्, फेरि मेरो छोरीको कारणले हो अथवा मेरो पुरानो व्यक्तिगत सम्बन्धको कारणले हो भनेर उनले सुख पाउँदैनन्। उनले बोलेको कुरा, प्रतिपक्षले उठाएको कुरा, राजीनामासम्म जाने कुरा ठिक छ कि छैन मलाई थाहा छैन, त्यो इस्युमा उनले राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने कुरा हामीलाई थाहा छैन, तर कुरा चाहिँ उनले गल्ती गरेकै हुने, फेरि त्यो लेभलमा त्यसरी प्राइम मिनिस्टरले बोल्नु हुँदैन। अब
त्यसको प्रतिवाद संसदमा स्वाभाविक थियो होइन, प्रतिपक्षीले
बकाइदा तिनी भन्दैछन्, अब उहाँ चाहिँ मलाई सहयोग गर्नुभयो प्राइम मिनिस्टर बन्नलाई, दिल्लीमा कतिचोटि दौडधुप गर्नुभएको छ, हाँस्दै हाँस्दै, अनि यहाँ नेपालका पार्टीहरूलाई पनि मिलाउन खोज्नुभयो भनेर प्रश्नै भनेको छ।
भन्नुभएको
त्यो चिज त त्यहाँ भन्ने होइन नि त। त्यो चिजले के मेसेज गयो त? इन्डियाले के थाहा, इन्डियाको मिडियाहरूले त्यसलाई कसरी प्रस्तुत गरे त? अब पोजिटिभ भयो त ए भनेपछि त्यस्ता खालका कुराहरूमा बोल्नेमा उनले चाहिँ होस पुर्याउनु पर्थ्यो। त्यो नपुर्याउँदाखेरि वास्तवमा उसलाई के गर्ने चाहिँ हो भन्दा एमाले के गर्ने भन्दाखेरि अवरुद्ध गरेको अर्थ चाहिँ त्यो 8 महिनावाला पुरानो जुन छ नि त्यो खालको अवरुद्ध होइन। यो अवरुद्ध भनेको चाहिँ प्राइम मिनिस्टरले एकचोटि झापड चाहिँ हान्नै पर्छ र एकचोटि झुकाउनु पर्छ, यसले चाहिँ संसदमा आउने सरी त भन्ने अवस्था आयो नि त। त्यो अवस्थामा पुर्याउनु भने उसको त प्लस पोइन्ट हो नि त। अब अहिले परिस्थिति के छ भन्नुहुन्छ भने अहिले दुई चारवटा मुद्दा यो भ्रष्टाचार सम्बन्धी केसहरू यहाँ अहिलेको फाइल खोलिएको छ, केही कारवाहीका कुराहरू, जेल पठाउने कुराहरू भइरहेछन्। त यो केसले गभर्मेन्टप्रति प्रचण्डलाई अथवा माओवादीको सरकार, कङ्ग्रेस समर्थित सरकारलाई हेर्ने दृष्टिकोण अलिक लिबरल हुँदैछ मान्छेहरूको, जुन एग्रेसिभ एन्टी गभर्मेन्ट त्यो पोलिसी थियो त्यस्तो नभएर अब पोजिटिभली भोटै हाल्ने गरी त के होला कति थाहा छैन।
काम गरिरहेछन् जे होस् भन्ने एक किसिमको सान्त्वना जनमानसमा छ।
त्यो अवस्थामा यसलाई अहिले कोलासै गरिदिउँ, यसलाई सिद्ध्याउँ भनेर एमाले हिम्मत गर्ने अवस्था छैन। त्यो भ्रष्टाचार केसहरूले पनि यसलाई इस्युलाई उठाएको हुनाले अलिकति उसले आफ्नो एउटा सुरक्षा कवचको रूपमा त्यसलाई प्रयोग गर्न सक्ने अवस्था छ।
यो तीन दलको बैठक बस्यो, तीन दलका शीर्ष नेताहरू बस्नुभयो संसद सुचारू गर्नु पूर्व चाहिँ होइन, त्यो बिचमा भएको अन्डरस्ट्यान्डिङलाई चाहिँ के अन्दाज गर्न सकिन्छ, के भएको होला?
त्यो त सहजै अब यो तुरुन्तै तपाईँलाई तीन दलको नेताहरूको मिटिङ बस्यो, मिटिङ बसेपछि संसद सुचारू भयो, त्यहाँ चाहिँ अरू दलका नेताले पनि केही बोल्ने, प्रचण्डले बोल्ने, मेन त भाषण त प्रचण्डकै थियो होइन, लामो भाषण उनकै थियो, त्यहाँ उनले के के बोल्ने भन्ने बारेमा
हो, त्यहाँ पनि एमालेका केही सांसद, एमालेकै बोल्नुभयो नि गोकुल बास्कोटा, उहाँले राजीनामै माग्नुभयो, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजीनामै माग्नुभयो होइन, रासोपाले हामीलाई किन बाइपास गर्यो तिमीहरूले भनेर प्रतिपक्षी कहीँ खनिनुभयो होइन।
माग्नुभयो। त्यो चाहिँ उहाँहरूको फेस सेभिङको कुरा हुन्छ। अब आफ्नो नेताले अब रासोपालाई त्यहाँ तीन दलको बैठकमा बोलाइएको छैन, राजेन्द्र लिङ्गदेनलाई बोलाएको छैन।
छैन,
अब कतिले के लिएर त्यहाँ व्याख्या गरिरहेको छन् त, हिजो पनि भने रवि लामिछानेले कि मलाई चाहिँ हामीलाई चाहिँ त्यसको एमालेको सहयोगी पार्टीको रूपमा हेरिन्छ, उसले बोलिसक्यो सक्यो, उसैको समर्थक त हो नि भन्ने किसिमले हामीले व्याख्या गरिन्छ, बुझिन्छ, त्यो देखाइन्छ र हामीलाई बोलाइँदैन, तिनवटा नेताको हामी पछाडि छैनौँ, हामी आफ्नै गर्छौँ, आफ्नै अस्तित्वमा छौँ भनेर भन्ने कुरा गरे।
हो, देखाइयो त्यो होइन।
त त्यो भइसकेपछि हामी के बुझ्नु पर्छ भन्दाखेरि तीन दलको नेताहरूको बिचमा केही सहमति भएको छ। त्यहाँ गोकुल बास्कोटाले के बोले, रविले के बोले अथवा लिङ्गदेनले के बोले, त्यो बोलेको चाहिँ खासै अर्थ राख्दैन। किन गोकुल बास्कोटा नेता स्वयं केपी चाहिँ प्रचण्ड शेरबहादुरसँग भेटेर कुरा मिलाइसकेका छ, त्यहाँ बोलेको भनेको चाहिँ हाम्रो लागि हो, त्यो हाम्रो लागि हो, तपाईँहरू पत्रकारहरूको लागि हो, हो अझै पनि राजीनामाको माग गर्दै रहेछन् लिङ्गदेनले पनि त्यो भने भन्ने कुरा हो।
फेस सेभिङ हो होइन नेताहरूको।
त त्यो वास्तविक चाहिँ यथार्थमा त्यो चिज लागु हुने अवस्था होइन।
अब यो पछिल्लो समय चाहिँ जति छ नि, अब यो राजनीतिक अस्थिरताका कारण मुलुक चाहिँ विकास र समृद्धिको दिशामा जान सकेन र चाहिँ करप्सन मौलायो। जनसङ्घीयता आइसके पछाडि त वडा वडासम्म चाहिँ भ्रष्टाचारको जालो फिजियो भनेर जसरी आज आवाज उठ्दैछ, यो भ्रष्टाचारको नेपालको इतिहासलाई चाहिँ हामी केही अन्दाज गर्न सक्छौँ? यो कहिलेबाट कसरी होइन, यो कुन कुन तौर तरिकाले चाहिँ भ्रष्टाचारको उजागर हुँदै गयो यो सुरुवात?
अब तपाईँलाई मैले एउटा किताब लेखेको थिएँ समाज सुधारक योगमाया भन्ने, त्यो चाहिँ 1998 सालमा अरुणमा 68 जना सहयोगीसहित उनी चाहिँ हाम फालेको हुन्। उनको बारेमा अहिले रिसर्च भइरहेको छ, विश्वविद्यालयहरू खुल्दैछन्। उनको कृतिमा पनि भ्रष्टाचार सम्बन्धी कुरा छ। यो म कहाँको कुरा गर्दैछु भन्दाखेरि राणाकालमा के के कुरामा भ्रष्टाचार भयो भन्ने त मलाई थाहा छैन नि, मैले रिसर्च गरेँ खोज गरेको छैन, त्यो जटिल विषय होला होइन। तर तिनको 98 सालमा अरुण हाम फालेर जुद्ध शमशेर पालामा तिनी खतम भइन्।
अरुणा अरुणमा हाम फालेर
अरुण नदीमा 67 जना उनका सहयोगीसहित अरुण हाम फालेर उनी शहादत भइन् 98 सालमा जुद्ध शमशेर पालामा। तिनका कविताहरूमा जित्ने मुद्दालाई हराउँछन्, यो सरकारका मन्त्रीहरू राणा श्री तिनीहरू चाहिँ हामीले हेर्न आउँदैन, जनतालाई उ गर्दैनन्, घुस खान्छन्, के के भनेको छ, घुसले ढाँचा फुटाउँछ भनेको छ कवितामा।
कवितामा
भने त्यो बेलामा 70-80 सालमा आजभन्दा 110-15 वर्ष अगाडि लेखेको कवितामा घुसका कुरा लेखिएको छ भने म अब के बुझ्दैछु भन्दाखेरि त्यो बेला पनि घुसकाण्ड हुँदो रहेछ होइन, राणाकालमा पनि घुसकाण्ड हुँदो रहेछ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। अदालतमा अफिसरमा त्यस्तो हुँदो रहेछ। अब 7 सालको क्रान्ति पछाडि त योहरू बढ्दै आयो र पञ्चायतकालमा अख्तियार दुरुपयोग निवारण आयोग होइन, यो सालमा भन्न सकिनँ, निवारण आयोग भन्ने संस्था स्थापना गरेर अब नाममा हामीलाई यो उपाय है, निवारण आयोगले वास्तवमा एग्रेसिभली काम गर्न सक्थ्यो। निवारण भनेको त बन्द गर्ने, स्टप गर्ने।
हो,
अब 48 सालमा अख्तियार दुरुपयोग निवारण के अरे अनुसन्धान आयोगको जुन गठन ऐन अनुसार चाहिँ आयोग गठन भएछ, त्यो ऐन चाहिँ बन्यो, त्यसमै मान्छेको डिबेट भइरहेछ। पहिले सुरुमा पञ्चायतकालमा निवारण थियो, अहिले चाहिँ के अरे 47 सालमा आन्दोलन पछाडि कसरी अनुसन्धानको भनेको अर्थ अनुसन्धान मात्रै गर्ने, कारवाही नगर्ने, निवारण नगर्ने भन्ने कुरा आयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग बन्यो, निवारण नगर्ने।
नाम फेरेको अर्थ चाहिँ बाटो खोलियो भ्रष्टाचारलाई भन्ने खालको व्याख्या चाहिँ अहिले भइरहेको छ। र वास्तवमा कतिपय धेरै कुरामा त सबैमा त भन्न सक्दैन, कतिपय ठुल्ठुला केसेसहरू हामी के देख्छौँ त भन्दाखेरि त्यो साँच्चै पो हो कि बिचरा यस्तो निरीह छ है, भ्रष्टाचारमै केसमा जोडिएका मान्छे पनि त्यहाँ लगेर राखिदिन्छन् भन्ने पनि व्याख्या भइरहेछ होइन।
हो,
र त्यो बचाउनुको लागि अब नेताहरूले आफूलाई बचाउनुको लागि चाहिँ आफ्नो मान्छे त्यहाँ लगेर राख्ने एउटा संस्था पो भएको छ। त्यो यथार्थ के हो, त्यो व्याख्या विश्लेषण अझै पनि खोजी अनुसन्धानको विषय छ। त त्यसरी व्याख्या गर्ने खालको परम्पराको विकास भएको छ।
यो भ्रष्टाचारलाई चाहिँ राजनैतिक संरक्षण छ होइन यो देशमा, कि ब्युरोक्राट बढी सक्रिय दोषी कि राजनीति?
अब तपाईँलाई अब यसो तपाईँलाई दुईवटा कुरा छ यसमा। भ्रष्टाचार मेन अहिले नेपालमा जुन छ हामीले देखेको चाहिँ दुई खालको, एउटा चाहिँ तपाईँलाई चाहिँ आफ्नो काम छिटो गराउन, हुने काम गराउन अथवा नहुने काम गराउन। सानातिना सरकारी कार्यालयहरूमा जुन हामी पैसा दिन्छौँ नि, त्यहाँ नदिकन हाम्रो कामै हुँदैन। अब अफिसको नाम किन लिनु अहिले होइन, तपाईँलाई पनि थाहा भइहाल्छ।
हो हो, होइन, अस्ति यहाँ न्यायालयकै दुईजना अधिवक्ताज्यू र के अरे कर्मचारी आएरै भन्नुभएको छ, 3 ठाउँमा घुस दिनुपर्छ एउटा अदालतमा चाहिँ प्रवेश गर्नलाई, मुद्दाको मिसिल लैजानलाई भन्नुभएको छ, आफै स्वीकार्नु भएको छ।
ती साना साना अफिसहरूमा हो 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 मालपोत भन्नु, कर भनौँ है, अन्तःशुल्क भनौँ, के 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 हुन्छ नि, यातायात भनौँ, यस्तै यस्तै थुप्रै अफिसहरू छन्। त्यहाँ गइसकेपछि नापी सापी जाँदाखेरि तपाईँले हो सुरुमै तयारी भएर जानुपर्छ। तपाईँको काम हुने कामै छ भने पासपोर्ट सासपोर्ट बनाउने ठाउँमा हुन्छ, यी चिजहरूमा तपाईँले जानु पऱ्यो। एउटा तपाईँको हुने कामको लागि छिटो हुन्छ अथवा के हुन्छ तपाईँले त्यहाँ घुस पाउनु पऱ्यो। अर्को के हुन्छ भन्नु भने चाहिँ सरकारी राजस्व हिनामिना गर्ने घुसकाण्ड, त्यो डेन्जर छ। त्यो हेर्नुहोस्, त्यो कस्तो छ त भन्नुहुन्छ नेपालमा बिचौलिया हुन्छ। अहिले अस्तिको यो नक्कली भुटानी शरणार्थी प्रकरणमा त्यो होइन, त्यो बिचौलिया कस्तो छ त भन्नुहुन्छ भने यति बलियो छ नि, त्यो कुनै पनि पार्टीलाई त्यसले छोड्दै छोड्दैन, सबै पार्टीसँग त्यसको जालो हुन्छ, कनेक्सन हुन्छ क्या।
हो, राज्य संयन्त्रकै प्रयोग भएको छ।
कुनै पार्टी आयो भने त्यसलाई चलाउन सक्नुहुन्न तपाईँ, त्यस्तो बलियो भएर बसेको हुन्छ। अब जस्तो पार्टी पार्टीका पनि बिचौलिया छन्, फलानु पार्टीको बिचौलिया हो भने त्यो एउटा छ, त त्योभन्दा माथि बलियो बिचौलिया को त भन्दा सबै पार्टीलाई त्यसमा मिलाउन सक्ने त्यस्तो बलियो तागतिलो एउटा बिचौलिया छ।
हो, मिलाएको छ उसले।
र अब तपाईँलाई चाहिँ सरकारी घुसखोरी कसरी हुन्छ त भनौँ, सरकारी सरकारी सम्पत्ति हिनामिना गर्ने जस्तो भनौँ, तपाईँलाई चाहिँ एउटा के हुन्छ त भन्नुहुन्छ भने ठेक्का दिने कुरामा त्यहाँनिर कमिसनका कुरा हुन्छन्। कुनै जग्गा तपाईँलाई लिजमा लिनुपर्ने भयो है, अथवा जग्गा खरिद गर्नुपर्ने भयो, अथवा सरकारी जग्गा भवन भाडामा दिनु लिनुपर्ने भयो, यस्तोमा त्यहाँ राम्रो थाहा नै नभइकन त्यसमा त लेखेको हुन्छ कागजमा एउटा, भित्र कुरा अर्कै हुन्छ। तपाईँले अनुमानै गर्न सक्नु, त्यसमा तपाईँ थाहा नै पाउनुहुन्न, किनभने कागजी कुरा सब ठिकठाक हुन्छ, अनि यो नीतिगत भ्रष्टाचार। अर्को तपाईँलाई कस्तो हुन्छ त भन्नुहुन्छ भने
निर्माण सामग्री खरिददेखि लिएर हरेक कुरामा चाहिँ नीतिगत भ्रष्टाचार, किन्ने बेच्ने,
सबैमा किन्ने बेच्ने, भाडामा लिने, ठेक्का लाउने, यी कुराहरू सबैमा हुन्छ, थाहा नै हुँदैन।
त्यसमा थाहै हुँदैन।
अर्को कुरो के हुन्छ भन्नुहुन्छ भने अर्को थाहा हुने तर थाहा नभए जस्तो हुनुपर्ने अवस्था। प्रत्येक साल बजेट भाषणको बेलामा राति के सुब्बाहरू ल्याएर, भूतपूर्व सुब्बाहरूलाई ल्याएर त्यहाँ काम गराइन्छ भन्ने छ नि। किन अरे भनेर भन्दा अर्थमन्त्रीले के जवाब दिनुभएको थाहा छ? हाम्रोमा त्यो प्रविधि छैन, राम्रो छ, एक्सपर्ट मान्छे छन्, बुढा मान्छेहरू पहिले कति वर्षदेखि काम गरेका मान्छे, त्यसैले बुढा सुब्बाहरूलाई हामीले ल्याएर राखेका छौँ। त्यो चिज तपाईँले पनि प्रसारण गर्दै हुनुहुन्छ नि।
ती बिचौलिया हुन्।
सालै पछि तपाईँलाई बुढा सुब्बा ल्याउँछन्। यो त्यत्रो अर्थ मन्त्रालयमा तपाईँलाई एउटा टाइप सम्बन्धी केही कामहरू गर्ने एक्सपर्ट पनि अहिलेसम्म तपाईँले बनाउनु भएको छैन र त्यसलाई चाहिँ के अरे रिटायर भइसकेको सुब्बालाई ल्याएर तपाईँले काम गराउनु पर्ने के छ तपाईँको देशमा गुण? अनि अनि
करका दर हेरफेर गर्न त्यसलाई बिचौलियालाई त्यो जालो बनाएका हुन्छन् उनीहरूले जमानाले।
अनि के गर्छन् भन्दाखेरि अघिल्लो दिन भोलिपल्ट बजेट भाषण गर्नुपर्ने छ, केमा गाडीमा हो कि केमा हो, करको दर घटाउनु पर्ने केमा छ कुरा, घटाउने बढाउने कुरा छ, बढाउने कुरा छ भने राति नै तपाईँले वारहरू गाडी भित्राइदिनुहुन्छ, 1000-1200 गाडी भित्राइदिनुहोस्, अब तपाईँले के के सामान ल्याउनु छ ल्याइहाल्नुहोस्, भोलिपल्ट वात्तै बढ्छ, डबल बढ्छ, ट्याक्स बढ्छ, अनि मालामाल भयो। अनि सायद तपाईँको त्योसँग त्यो उद्योगी व्यापारीसँग तपाईँको केही सम्बन्ध छ होला होइन, ती सुब्बा साहेबले कि त्यसमा केही भूमिका निभाउँछन् होला। त यो चिजले पनि नीतिगत भ्रष्टाचार र यो कुरो सबै जगजाहेर छ। फेरि यस्तो भइरहेछ भन्ने कुरो राति तपाईँलाई किन त्यत्रा गाडीहरू त्यत्रा साधन तपाईँले भित्राउनु भयो त, त्यसको जवाब। तर यो विषय फेरि त्यत्रो ठुलो इस्यु पनि बनेन।
भोलिबाट चाहिँ बढ्दैछ, आज राति चाहिँ सबै मेटेरियलहरू आइसक्यो।
ले आइसक्यो। यो चिज भनेको गोप्य राख्नुपर्ने विषय हो कि होइन त? होइन, अर्थमन्त्रीले भोलि बजेटमा भाषण गर्दैछन् भने कुनै पनि वस्तुको ऊ बढ्दैछ, ट्याक्स बढ्छ घट्छ भन्ने विषय सार्वजनिक रूपले कति गोप्य हुनुपर्ने हो त?
गोप्य हुनुपर्छ, एकदम गोप्य हुनुपर्छ।
त यसरी मुलुकलाई कङ्गाल बनाउने कामहरू भइरहेको छ। अब तपाईँलाई भ्रष्टाचारका केसहरू त
यसपाला पनि 1000-1200 भन्दा बढी विद्युतीय सवारी भित्रियो भन्ने समाचार आएको थियो।
1100 कति गरी भन्दैछन् होइन, पोहोर साल पनि एउटा के सामान ठुलै नेताका के के का कुराहरू आइरहेका थिए है, सेनिटरीको कुरा आएका थिए।
त्यो प्याड, सेनिटरी प्याडहरू भित्राइएको थियो।
त यो चिजहरू जगजाहेर छ, देखिदेखि पनि छ, फेरि लुके जस्तो पनि छ। यसलाई भनिन्छ नीतिगत भ्रष्टाचार। त भनिसकेपछि यो चिजहरूले गर्दा के भयो त भन्नुहुन्छ भने आज नेपाल चाहिँ अब आक्रान्त अवस्थामा छ। अब ठुल्ठुला केसेसहरू भयो नि त, 33 किलो सुन काण्डका कुरा छन्, व्हाइट बडी काण्डका कुरा छन्, प्लेन सम्बन्धी कुराहरू कति थुप्रै छन्, थुप्रै बिमारहरू चाहिँ खरिदका सन्दर्भमा त्यो कुरा छन् है। अब उद्योगहरू बिक्रीका सन्दर्भमा के के भए है, एनसेललाई त्यो कर छुट दिएको यो निकै ठुलो एमाउन्ट छ क्या, एनसेललाई त्यो कर खरब अरब खरबतिरै कति जान्छ है।
हो हो
अब कति छ कति तपाईँले कति भन्छन्, 3.5 खरब जति चाहिँ, 3 खरब जति चाहिँ सबै जम्मा गर्दाखेरि त्यति चाहिँ पैसा राजस्वमा जम्मा हुने अवस्था छ भन्छन् मान्छेहरू। त यो चिज किन भइरहेको छ भन्दाखेरि एकातिर नीति नियममा तपाईँले कमजोर एउटा नीति नियम संस्थाहरू स्थापना गर्नुभएको छ, राजनीतिक अस्तित्व व्यापक छ। अनि अर्को कुरा के भएछ त भन्नुहुन्छ भने यो न्यायालय भन्ने चिज अब तपाईँलाई खेल्न कति सजिलो छ, तपाईँ घुस खानुहोस् जे गर्नुहोस् तपाईँलाई कारवाही केही पनि हुँदैन। किनभने तपाईँले योग्यता क्षमता देखाएर तपाईँले चाहिँ लोकसेवा दिएर तपाईँले पास गर्नु भएको भए पो, तपाईँ अलि तह चढ्दै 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 सर्वोच्चको प्रधान न्यायाधीश तपाईँ बन्नुहुन्थ्यो भए पो, अनि तपाईँसँग कोही डर पनि हुँदैन त, म त तलबाट आएको मान्छे हुँ। अहिले सिस्टम के छ, राजनीतिक दलको झन्डा बोकेर हिँडेको वकिल साहबलाई तपाईँले सर्वोच्चको न्यायाधीश बनाउनुहुन्छ, पुनराधुनिक न्यायाधीश बनाउनुहुन्छ, त्यो सिस्टम छैन अहिले।
हो हो राजनीतिको ठाडो हस्तक्षेप छ न्यायालयमा पनि।
त्यसमा के गर्नुहुन्छ त, भागभन्डा तपाईँ गर्नुहुन्छ, फलानु पार्टीको यता एउटै पार्टीले होइन सबैले मिलेर गर्छन्। सरकार जोसुकैको भए पनि त्यहाँ दिँदाखेरि सबैलाई दिनुपर्छ, भागभन्डा लाएरै गर्नुपर्छ। विपक्षी दलको यति, साना फुचेको यति, पहिलो दोस्रो तेस्रो त मिल्नै पर्यो, तिनवटा त मिलेरै त्यो मान्छेहरू पठाउँछन्। र तपाईँले पठाएको राजनीतिक झन्डा बोकेको मान्छे जो अहिले सर्वोच्चको न्यायाधीश छ अथवा पुनराधुनिक न्यायाधीश छ, तपाईँमाथि धेरै ठुलो एक्सन उसले गर्न सक्ने अवस्था रहन्छ त। कत्रो ठुलो तपाईँले पुरस्कार दिनुभएको छ उसलाई, त्यत्रो न्यायाधीश बनाउनु भयो, ऊ त न्यायाधीश बन्न वकिलसम्म मात्रै सीमित हुने मान्छे हो नि त। त्यो त तपाईँले एक्स्ट्रा पुरस्कार दिनुभएको छ नि। लोकसेवा दियो भने उसको अवस्था के हुन्छ हामी हेर्छौँ नि त, होइन त। त्यसैले सबैतिर तपाईँलाई चाहिँ ठाउँ खाली राखिएको छ क्या।
यो 2046 साल पछाडि हेर्दाखेरि भएका हाम्रा कल कारखानाहरू, कम्पनीहरूलाई चाहिँ जुन निजीकरण गरियो नि, त्यहाँबाट पनि एउटा भ्रष्टाचारको धेरै ठुलो चाहिँ जरो स्टार्ट गरियो भनिन्छ।
अब त्यस बेलामा अब थुप्रै संस्थाहरू चाहिँ निजीकरण भए।
र कोलाप्स भयो, निजीकरण भए।
कोल्याप्स भयो सबै, एउटा पनि बाँकी छैन अहिले।
मैले के सुनेको छु भने बाँसबारी छाला जुत्ता कारखाना त्यस बेलाको जुत्ता, काला जुत्ता चटक्क लाएर टिलिक्क परेका जुत्ता लाएर हिँडेर कहाँको जुत्ता भन्दा बाँसबारीको छाला जुत्ताको भनेर भन्थे क्या हामी।
गोरखकाली टायर हेर्नु न, हामी एसियाको प्रसिद्ध टायर थियो त्यो, होइन?
गोरखकाली टायर भयो, अब सुगर मिलहरू भए, अनि धागो कपडा, अनि कागज कारखाना।
धागो कारखाना, कपास उद्योगहरू, कागज कारखाना, भृकुटी कागज कारखाना प्रख्यात थियो।
अब ती चिजहरू हामीलाई चाहिने चिज हुन् कि होइन, मेरो क्वेसन नि
अस्ति चाहिँ यो कोरोनाको कालमा कागज नभएर यहाँ पेपर दुईटा पानामा निकाल्नुपर्ने स्थिति आएको थियो।
हो। अब तपाईँलाई नि, अब यहाँ त्यो बेला के व्याख्या गरियो त भन्दाखेरि सरकारले उद्योग व्यापारी जस्तो गरेर उद्योग चलाएर बस्ने हो भन्ने व्याख्या गरियो। म त उद्योग व्यापार इकोनोमिक्स अर्थशास्त्रको विद्यार्थी होइन, इतिहासको विद्यार्थी हुँ। मलाई के थाहा छ भन्दाखेरि देश धनी हुनको लागि कृषिको विकास त हुनैपर्छ, तर वास्तविक धनी हुने भने केले उद्योगले हो है। म त्यो बुझ्छु क्या, त्यति कुरा चाहिँ म राम्रोसँग बुझ्छु। अमेरिका आज सम्पन्न भयो के धान चामल निर्यात गरेर हो र? चाइना आज सम्पन्न भयो कुनै कृषिको वस्तु आलु के अरे निर्यात गरेर हो र? औद्योगिक वस्तु उत्पादन भइसकेपछि मात्रै, सरकारले त्यो लेभलमा पुर्याइसकेपछि मात्रै आत्मनिर्भर हुनु पर्यो औद्योगिक वस्तुमा, अनि मात्रै, अनि त्यसपछि बाहिर निर्यात गर्न सक्ने अवस्थामा पुग्नु पर्यो, अनि मात्रै आय अर्जनको अवस्था हुन्छ। तर यहाँ हामीले के भन्नु, कहाँ व्यापार गरेर बस्छ हौ, दोकान थापेर कुनै मान्छे बस्छ, देश बस्छ, नेता बस्छ, अर्थमन्त्री बस्छ भन्ने खालका कुरा गरियो सबै। र अहिले भर्खरै एउटा के सरकारी कार्यक्रमै होला, दुई तिनवटा उद्योगलाई चाहिँ फेरि रिभाइभ गर्नुपर्छ है, तिनवटा कि कति उद्योग गोरखालीहरू के के नै होला होइन, दुई तिनवटा उद्योगलाई आगो छ, दुई तिनवटा उद्योगलाई चाहिँ हामीले रिभाइभ गर्नुपर्छ भने।
हो, कुरो आइरहेछ।
अब त्यो बाँसबारी छाला जुत्ताको तपाईँ त्यो फ्याक्ट्रीको फलाम चाहिँ उता मैले सुने के छ भने यथार्थ हो कि होइन, सुन्नमा के आएको छ भने कानपुरतिर इन्डियामा त्यो चलिरहेको छ अरे,
कवाडीमा बिक्री गरेर उता लगेर चलाइरहेछ
उहाँले उत्पादन गर्दैछ, सामान तेल निकाल्दैछ अरे।
कानपुरमा।
त भनिसकेपछि हामी कतिसम्म चाहिँ उल्टो बाटोतिर हामी हिँडिरहेका छौँ। र त्यसैले उद्योग त सरकारले गर्नै भएन, केही पनि गर्नै भएन, उद्योग स्थापना
ती निजीकरणै गरेका पार्टीका एकजना नेतालाई ल्याएर मैले अस्ति यहाँ कार्यक्रममा बहस गर्दै गर्दा त्यत्रो चाहिँ मुटु चिर्ने, त्यत्रो हस्पिटल बन्ने, मुटुको उपचार गर्ने भनेर उहाँले डिफेन्स गर्दै हुनुहुन्थ्यो, किनभने गङ्गालाल बनाउन अरू ठाउँमा जग्गै नभए जस्तो।
यसो भयो। अब यस्तो कुरा के हो भने नि, यो सरकारको नियन्त्रणमा सरकारी जग्गाहरू थोरै छन्, प्रति जग्गाहरू है सरकारी जग्गा धेरै छन्, त्यही ठाउँमा लगेर बनाउनुपर्छ भन्ने थिएन। एउटा उद्योग त्यहाँ सञ्चालन भइरहेको अवस्थामा गङ्गालाललाई अर्कै कुनै ठाउँमा पनि सरकारले व्यवस्थापन गर्न सक्छ। त्यति कति रोपनी जग्गा छ त्यहाँ, त्यो रोपनी जग्गा चाहिँ सरकारले कहीँ न कहीँ उपलब्ध गराउन सक्छ, त्यही ठाउँमै लानुपर्छ भन्ने छैन। त्यसो भए
औद्योगिक विकास र क्रान्ति नै विकासको मूल आधार हो भन्ने कुरामा जानुपर्छ, होइन?
एकदम बिल्कुल म त एकदम प्रश्न छु। हेर्नुहोस्, यदि म व्यापार गर्दिनँ, उद्योगहरू खोल्दिनँ, यसलाई चाहिँ सिध्याउनुपर्छ भन्ने यदि लाग्ने हो भने हामी सधैँभरि विदेशीका गुलाम मात्रै भइरहन्छौँ। नेपालमा धेरै ठुल्ठुला उद्योगहरू कम्पनीहरू खुले भने हामीले पनि त रोजगारी पाउँछौँ नि त। आज हाम्रा छोराछोरी, हाम्रा सन्तानहरू लाखौँ हजारौँको सङ्ख्या, लाखौँ 50-60 झन्डै 1 करोड पुग्न आँटिसके। अब तपाईँले केही वर्ष पर्खिनुभयो भने 3 भागको 1 भाग मान्छे बाहिर हुन्छ।
बाहिर हुन्छ।
अब अहिले तपाईँलाई भर्खरै यो सीको रिजल्ट निक्लिएको छ।
एससीको रिजल्ट।
मनस्थिति कस्तो छ तपाईँलाई? मनस्थिति कस्तो छ भन्दाखेरि के को लागि रोजगारी? तपाईँले एउटै इक्जाम्पल दिन्छु, नेपालमा डक्टरको उदाहरण दिन्छु क्या। डक्टर पढ्ने, डक्टर पढ्ने भन्छन् नि, देशको अर्थतन्त्रको अवस्था, देशको है हामीले कतातिर जाँदैछ मुलुक भन्ने कुरा नि साह्रै राम्रो इक्जाम्पल छ यहाँ। मैले त लेख पनि लेखेको थिएँ, नयाँ पत्रिकामा छापेँ पनि। त्यो के हो त भन्नु चाहिँ डक्टर बन्ने सपना र यथार्थविदको अन्तर भन्ने लेखेर मैले थिएँ। कस्तो रहेछ भन्नुहुन्छ भने सालको 2500 डक्टर उत्पादन हुँदो रहेछ नेपालमा।
हो
बङ्गलादेश नेपालमा ठुलै अरू छन् नि त, खुलेका खुलै छन् मेडिकल कलेजहरू, अरूतिर अस्पताल नखोल्ने, लगानी गर्ने के गर्ने, मेडिकल कलेज रातारात अरबपति भइन्छ, जति बढाउनुहोस् है, शुल्क जति बढाउनुहोस्। अनि गर्दै गर्दै जाँदा तपाईँलाई के हुँदो रहेछ भने सालको 10 देखि 15 जना मान्छे माग्दो रहेछ लोकसेवाले, सब बेरोजगार। अनि अमेरिका जानुपर्ने डाक्टर, अनि कतैतिर यसो काम पाउनु त भन्नु 20,000 देखि 30,000मा नेपालका डाक्टर काम गर्दैछन्। तपाईँलाई एकदम जानकारीको लागि 1 करोड खर्च गर्ने, 20 देखि 30,000 महिनाको तलबमा काम गर्दैछ।
हो तलमा काम गर्ने।
कति पीडा छ, अनि आत्महत्या गरेर मर्नुपर्ने अवस्था आउँछ आउँदैन, आएको छ कि छैन, त्यो चिज कसलाई थाहा छ? त्यसैले प्रत्येक ठाउँमा तपाईँलाई चाहिँ समस्यै समस्याको जडमा छ। त्यसैले आर्थिक समुन्नतिको विषय ब्रेन ड्रेन यसरी भइरहेको छ, त्यसलाई कसरी रोक्ने भन्ने कुरा छैन। जतासुकै जाउन्, स्वास्थ्य क्षेत्रमा त तपाईँले 32 वर्ष अगाडिको दरबन्दी रहेछ, अहिले त्यसैमा चलाइरहेको छ। अहिले मान्छे स्वास्थ्यकर्मी चाहिँदैन, त कहीँ कतै नै ध्यान केही नपुगेको। र अब चाहिँ अहिले चाहिँ के एउटा महसुस भयो भन्दाखेरि त्यो जुन उद्योगहरू त्यो बिक्रीको कुरा आयो, त्यो निजीकरणको कुरा आयो, त्यो चाहिँ अलिकति गलत थियो कि अथवा नयाँ सोचले जानुपर्छ कि अब अरू भएका पनि त्यसमा बिक्री गर्न।
हुँदा हुँदा अहिले नेपाल आयल निगमलाई पनि निजीकरण गर्नुपर्छ भनेर आवाज उठिरहेको थियो अस्तिसम्म, होइन?
अब बाहिर चाहिँ नि बाहिरी मुलुकहरूमा एक दुईवटा ठाउँको मैले पनि हेरेँ त के देखिन्छ त भन्नुहुन्छ भने सरकारी निकायहरूको चाहिँ संरचना भएका जुनहरू हुन्छन् नि, सेवा ग्राही संस्थाहरू हुन्छन् नि, तिनीहरूलाई राम्रो मानिँदो रहेछ क्या। हाम्रो चाहिँ यहाँ चाहिँ सरकारी भने कमजोर कामै नलाग्ने भन्ने व्याख्या छ।
हो।
जहाँ डेभलप कन्ट्रीहरू जहाँनिर विकासको गतिमा अब माथि छन् त्यहाँ चाहिँ कन्सेप्ट के छ भन्दाखेरि निजी क्षेत्रका भनेका कमजोर नराम्रा हुन्, कन्सेप्टै उल्टो रहेछ क्या। अनि सरकारी निकाय अन्तर्गत, सरकारी अन्तर्गत भएका संस्थाहरू उद्योग व्यापारहरू चाहिँ त्यो व्यवस्थित हो, राम्रो हो र त्यहीँ पठाउनुपर्छ भन्ने कुराहरू हुँदो रहेछ। पढ्ने ओर्नु उद्योग व्यापार सबै कुराहरूमा। त त्यसैले हाम्रो सोचमै एउटा चाहिँ ठुलो एउटा अन्तर ल्याउनु पर्ने अवस्था छ।
अर्को कुरा नि, अब यो भ्रष्टाचारको कुरा गर्दै गर्दाखेरि पछिल्लो समय चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण हुँदै ललिता निवाससम्म आइपुग्दाखेरि प्रचण्ड नेतृत्वको सरकारले कतिले लहरो तान्दा पहरो भनेका छन्, होइन?
हजुर।
यसको सुरुवात सूत्रपात त्यसरी भयो। तर आज आउँदाखेरि चाहिँ यसको अनुसन्धान प्रक्रिया साना माछा हुँदै ठुला माछासम्म र चाहिँ हाई प्रोफाइलका व्यक्तिहरूसम्म अनुसन्धान जाँदैछ भनेर जसरी सिआइबीले भन्दैछ नि, यो प्रकरणलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? साँच्चै ललिता निवास प्रकरण, यो नक्कली भुटानी शरणार्थी प्रकरण अब चाहिँ भिभिआइपी खोरमा जान्छन् प्रमाणित भयो भने?
अब यो दुईटा केसलाई अलग अलग हेर्नु पर्यो। नक्कली भुटानी शरणार्थी प्रकरण भनेको पहिलो पटक देखा परेको र पहिलो पटक एक्सनमा गइएको छ र त्यो केसलाई जानकारी दिने मान्छे भनेको चाहिँ त्यही केसभित्रमै अल्मलेका कोही मान्छेले हो, यो गभर्मेन्टले खोजेको होइन। त्यो केसमै अलिकति त्यसलाई चाहिँ नेगेटिभ लिने, आफू पनि इन्भल्भ भएका थिए,
पीडितहरूले उजुरी पनि दिए, होइन?
उजुरी दिए, त्यस कारणले त्यो आयो र त्यसलाई अगाडि बढाउने भनेको यसलाई राम्रो कुरा मान्नुपर्छ।
त्यो कारणले चाहिँ यो केस बलियो।
फेरि हामीले सबै कुरा यो गलतै छन् भनेर भन्नु हुँदैन, किनभने केही पोजिटिभ बाटोतिर केही कुरा गइरहेको छ भने त्यसलाई हामी सकारात्मक रूपमा पनि हेर्नुपर्छ, त्यो राम्रो कुरा भयो। अब तपाईँलाई चाहिँ त्यहाँनिर समस्या के छ भन्दाखेरि माछाहरू तीन खालका माछाहरू छन्, यी माछाहरू दुई खालका भन्छन् है, साना माछा र ठुला माछा भन्छन्, तर मैले चाहिँ तीन खालका माछा देखेको छु। तल्लो स्तरमा भुरा माछा हुन्छ, भुरा माछा है, एकदम तल्लो स्तरमा भुरा माछा हुन्छ बिचरा, तिनीहरू केही निरे हुन्छ तिनीहरू, कसैले भनेको आदेश मान्ने। अनि मजौला खालका माछा हुँदो रहेछन् बिचका, यसो मन्त्री सन्त्री भएका के के भएका, र ठुला माछा भनेका चाहिँ अहिले ठुला माछाको चाहिँ अहिले छेउमा आइपुगेको छैन है, आङ्कुशे तपाईँलाई ठुला माछाको छेउमा आइपुगेको छैन। भुरा माछा र मजौला माछा,
अहिले जति पनि पक्राउ परिएका छन् यी मझौला माछा हुन्, होइन?
मजौला माछा र भुरा माछा, ठुला माछा भनेको चाहिँ अब त्योभन्दा माथि पुग्छ। त्यसैले अब एक स्टेप त बढ्यो नि त, हिजो भुरा माछासम्म थियो केस, अहिले मजौला माछासम्म त गयो नि त, त्यसलाई हामीले नेगेटिभ त व्याख्या गर्नु भएन नि। अब मजौला माछा आज छ भने भोलि त ठुला माछा पनि जाला भन्ने अनुमान गर्नु पर्यो एकातिर त्यहाँनिर। अब यहाँ ललिता निवास प्रकरणमा के देखियो त भन्दाखेरि यहाँ चाहिँ तपाईँलाई के छ त भन्नुहुन्छ भने यो एउटा केस चलिसकेको, धेरै मान्छेहरू कति 275 कति भन्नुहुन्छ, ठुलो सङ्ख्यामा मान्छेहरूलाई केस गरिसकेको, छानबिन पनि भएको, त्यसमा सिआइबीले केस फाइल पनि तयार पारेको, धेरै कुरा त उसलाई खोजी गर्नुपर्ने अवस्था पनि छैन, डकुमेन्टहरू धेरै तयार अवस्थामा छ जएको सकेको।
हो हो। 18 पटक पेशी चढिसकेको रहेछ यो केसको विषयमा अदालतमा, सर्वोच्चमा।
अनि त्यहाँबाट महान्यायाधीशको कार्यालयमा एकचोटि पेस गर्दाखेरि अझै तयार भएको छैन भने ती थन्काइदिएको, के के थुप्रै कुराहरू छन् त्यसमा, र एकचोटि सरकारले नै त्यसलाई स्थगित गरेको भनेर भन्ने कुरा छ। र अहिले आएर चाहिँ अब प्रचण्ड सरकार गृहमन्त्री अब नानकाजी आइसकेपछि यो केसलाई फेरि रिभाइभ गर्ने कुरा भएको छ, किनभने त्यो त थाँती राखिएको थियो र थाँती राखिएको विषयलाई रिभाइभ गर्नु भनेको त्यो पनि राम्रो पक्ष हो, किनभने त्यसरी थाँती राख्दै र थाँती राखेका मान्छेहरूलाई अब हिजो चाहिँ माफी मिना भएका, छानबिन चाहिँ स्थगित भएका मान्छेहरूलाई फेरि उसले समातेर चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाएको छ र एउटा लेभलका मान्छेहरू त्यसमा त मैले भने ठुला नभए पनि मजौला माछाहरू अहिले पक्रेको अवस्था छ।
अहिले त कस्तो कुरा आइरहेछ भने बहालवाला सचिवहरू पनि पक्राउ पर्नुभयो, होइन? यो पक्राउ पर्दै गर्दाखेरि चाहिँ अब चाहिँ साँच्चै ठुला माछा कहाँ यो अनुसन्धान पुग्छ र त्यति बेला टिप्पणी उठाउन लगाउने कसको पालामा भएको थियो र त्यसमा इन्भल्भमेन्ट को छ भनेर समेत अनुसन्धान हुन्छ। हेर्दै जानु होला, पूर्व प्रधानमन्त्री समेत पक्राउ पर्नुहुन्छ भनेर आइरहेछ आज। सम्भव होला यो देशमा?
यदि त्यो भयो भने अब नेपालमा रामराज्यको बाटो अब आउँदैछ कि पूर्व प्राइम मिनिस्टरहरू जो चाहिँ अब सायद गठबन्धनभित्र पनि हुन सक्छन्, प्रचण्डले र अहिलेका गृहमन्त्रीले त्यो लाइन जुन चाहिँ तार चाहिँ कता कता ठडिएको छ, कता तेर्सिएको छ, ती मान्छेहरूलाई छानबिनको दायरामा ल्याएर तिनीहरूलाई समात्ने हिम्मत गरे भने नेपालको इतिहासको एउटा सबसे ठुलो घटना हुन्छ होला यो, यदि त्यो हिम्मत भयो भने।
हो। सिआइबीले त भनिसकेको छ अब चाहिँ बहालवाला सचिवबाट पोलिएका ठुला माछा भनिनेहरूलाई चाहिँ हामी कानुनी कटघरामा ल्याउँछौँ भनेर बोलिसक्यो।
यदि मैले अघि भने भुरा माछा र मझौला माछा बाहेक त्योभन्दा माथि ठुला माछा छन्। यदि ती ठुला माछालाई पक्राउ गरेर त्यो त्यस कटघरमा ल्याउने हिम्मत र साहस देखायो, कारवाही प्रक्रिया अगाडि बढ्यो भने भ्रष्टाचार नियन्त्रणको इतिहासमा त्यो एउटा टर्निङ पोइन्ट हुन्छ, त्यो त पक्का।
यसमा चाहिँ दोष टिप्पणी उठाउने सचिवको हुन्छ कि त्यसलाई चाहिँ गर भनेर आदेश दिने व्यक्तिको हुन्छ?
अब अहिले हिजो त्यहाँनिर एकजना सचिवलाई पक्राउ गरेको कुरा आयो।
काम कारबाही सञ्चार सचिव पक्राउ पर्नु।
उहाँ अहिले त सञ्चार सचिव हो, त्यो बेला जतिखेर उहाँले काम गर्नुभएको थियो त्यति बेला सेक्सन अफिसर हुनुहुन्थ्यो। सेक्सन अफिसरले ललित निवास त्यत्रो 143 रोपनी जग्गा काठमाडौँको बारेमा के गर्ने, कसरी कतातिर लाने भन्ने बारेमा बिचरा त्यो निरीह प्राणीले सोच्न सक्ने, के गर्ने कता गर्ने भन्ने त्यसलाई थाहा पनि नहुन सक्छ। त्यो उसको जानकारीभित्रको, उसको क्षमता हैसियतभित्रको विषय नै होइन त्यो।
बिना कारण त पक्राउ त भएको छैन, पक्कै पनि केही न केही प्रमाण त छ त्यहाँ।
हो, अब कुरा के आयो त भन्दाखेरि त्योसँग सम्बन्धित सबैलाई चाहिँ छानबिन गर्ने, पक्राउ गर्ने र सम्बन्धित व्यक्तिसँग, फाइनल व्यक्तिसँग पुग्ने को लागि चाहिँ त्यो बाटोहरू हुन सक्छन्। अब उसले त बताउनु पर्यो नि त कसको आदेश र निर्देश अनुसार त्यो टिप्पणी उठाइयो, होइन?
हो,
आफूले त्यो मनगढन्त कुरा त गरे होइन, गर यहाँ भनेर भन्यो कसैले,
छैन। सेक्सन अफिसरले त अब त्यो के गर्न सक्छ र?
केही गर्ने कुरै छैन नि यत्रो।
कसैले गर भनेर त्यो आदेश त पक्कै भएको छ।
अब तपाईँलाई काठमाडौँको के अरे चाहिँ प्रधानमन्त्री कार्यालयको छेउमा, राष्ट्र ब्याङ्कको छेउमा को जग्गा कति भन्दा 143 रोपनी जग्गा, कत्रो जग्गा भन्नु त, त्यत्रो काठमाडौँभित्रको मेन मुटुमा प्रधानमन्त्री निवास छेउमा, के अरे चाहिँ प्रधान न्यायाधीश बस्ने ठाउँमा, राष्ट्र ब्याङ्क भएको ठाउँमा 143 रोपनी जग्गाको विषयमा त्यहाँ चाहिँ केही कुरा हुँदैछ भने कति शक्ति, कति फोर्सेसहरू त्यहाँ युज भएको होला, हामी त अनुमानै गर्न सक्दैनौँ, म त सोध्न पनि सक्दिनँ त्यहाँ कस्तो कस्तो शक्तिहरू चाहिँ बिचौला को होलान्, त्यसमा नापी मालपोतहरूलाई कता मिलाउनु पर्यो होला, ठुल्ठुला न्यायालयका मान्छे कता मिलाउनु पर्यो होला, मन्त्रीहरू कता मिलाउनु, प्रधानमन्त्रीहरू कता मिलाउनु पर्यो होला, त्यो अनुमानै गर्न सकिँदैन, किनभने यो त प्राइम मिनिस्टर लेभल निर्णय भएको भनिएको छ। ललिता निवास जग्गाको प्रकरणको अन्तिम फाइनल डिसिजन त क्याबिनेटले गरेको भनेको छ, त्यसमा त प्रधानमन्त्री स्वयं नै उपस्थित भयो होलान्, होइन त? भनिसकेपछि अब ती भुरादेखि लिएर त्यो निर्णयमा संलग्न प्राइम मिनिस्टरहरूसँग सम्म यदि यो केस पुग्छ भने र यसरी तानेर उनीहरूलाई छानबिनको प्रक्रियामा ल्याउँछ भने त के अनुमान गर्न आशा गर्न सकिन्छ भने त्यो त हाम्रो शुभकामना दिनुपर्छ हामीले यो विषयमा। यदि साँच्चै उसले तपाईँले भने जस्तै खोज्दैछ है, गर्छु भन्दैछ है, आज त्यस्तो कुरा आएको छ भन्नुभयो नि, ठिक छ, यदि गर्छु भन्छ र त्यस्तो गर्छ भने तमाम नेपाली जनताको त्यसमा साथ हुन्छ।
तर यो भन्दै गर्दा नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम पोलिएका व्यक्तिहरू खुलियाम हिँडिरहेछन्, पूर्व प्रधानमन्त्री पत्नी, पूर्व गृहमन्त्री पत्नी, होइन, अन्य व्यक्तिहरू हिँडिरहेछन्।
अब यो भिडियो टेपको कुरा पनि अब आएको छ, अडियो प्रकरण आवाज मिल्यो भन्ने कुरा आएको छ।
अडियो प्रकरणै आयो, आवाजै मिल्यो कुराकानी गरे, होइन, बयानै समेत अहिले चाहिँ फेरिएका विषयहरू।
अनि अब त्यही कुरालाई चाहिँ सांसदज्यूले चाहिँ हिजो त्यहाँनिर भयो कहाँ गलत कुरा हो चाहिँ मलाई फसाउने के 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 भन्ने कुरा पनि आएका थिए।
तर शङ्काको बाटो छ होइन।
अब हेर्नुहोस्, अब मैले भने अलिकति समय नि सबै कुरा हुनुको लागि समय आउनुपर्छ, अलिक म्याच्योर्ड हुनुपर्छ क्या। समय म्याच्योर्ड हुँदैछ अहिले, किनभने तपाईँले कोट्याइसकेपछि 50, 60, 100 मान्छेलाई तपाईँले चाहिँ एक्सनमा लिइसकेपछि काहीँ न काहीँबाट त कुरा चुन्छ नि। 40-50 मान्छेको भर्सन तपाईँले सुन्न बाध्य हुनुपर्छ नि। अलग अलग राखे पनि तपाईँले अलग कुराहरू तपाईँका मिल्न सक्छन् नि, सक्दैनन् र? तपाईँ एउटा टिमवर्कमा काम गर्नुभएको, बेग्ला बेग्ला राखे पनि त तपाईँको कुरा त अन्तिममा मिल्न सक्छन् नि त। त यो स्थितिले तपाईँलाई चाहिँ क्रमशः दबाब चाहिँ बढ्दैछ है। पब्लिकको दबाब त्यत्तिकै छ, सञ्चार माध्यम तपाईँहरूको दबाब कति बढिरहेको छ भ्रष्टाचारको बारेमा तपाईँ रेगुलर प्रोग्राम नो, अब तपाईँ एउटा इन्स्टिट्युसन यत्रो संस्थामा चाहिँ नो करप्सनको एउटा मोमेन्ट चलाएर जाँदै हुनुहुन्छ, हामीलाई यस बारेमा बोल्न लाउँदै हुनुहुन्छ, लेख्ने बोल्ने।
हामी त नो करप्सन, हाम्रो अभियानै त्यो छ, होइन।
अहिले त पब्लिक यस्तो सेन्सिटिभ छ तपाईँलाई अहिले। अब कुनै राजनीतिक दलको मान्छेहरू यस खालका भ्रष्टाचारका गतिविधिमा संलग्न छन् भने तिनीहरू अब बाँचेर हिँड्न सक्ने अवस्था छैन। बाँच्लान् तिनीहरू, न्यायालयबाट बाँच्लान्, अख्तियारबाट बाँच्लान्, पुलिसको एक्सनबाट बाँच्लान्, तर तिनीहरू कहाँबाट बाँच्दैन थाहा छ? जनताको नजरबाट तिनीहरू बाँच्दैनन्। तिनीहरूलाई चुनावमा त यिनीहरू जनतासँग जानुपर्छ। जनताहरू यस्तो तपाईँलाई कन्सियस भएर बसेको छ, तपाईँका प्रत्येक गतिविधिलाई वाच गरेर बसेको छ, सुक्खा सुक्खा हिसाब गरेर बसेको छ। तपाईँले मेरा पार्टीका मेरा कार्यकर्ता यति थिए भनेर तपाईँले भन्न पाउनुहुन्न। अब तपाईँको भोट कहाँ कहाँ पुगिसक्यो, अब मेरा सदस्यहरू क्रियाशील सदस्य मेरा यति भनेर 8 लाख 9 लाख 10 लाखको हिसाब अब तपाईँले नगर्दा हुन्छ। किनभने तपाईँले बनाएका मान्छेहरू अब आज कहाँ कहाँ छन् अब पत्तो छैन। तपाईँले बनाएका मान्छेको सङ्ख्याको भोट तपाईँले पाउनु भएन निर्वाचन क्षेत्रहरूमा। त्यहाँ चाहिँ चितवन 2कै निर्वाचनमा हेरौँ न, 11वटा पार्टीको भोट 11,000, रवि एक्लैले 55,000 भोट ल्याए। अब के गरेर ल्याए त जनताको भोट लिएर आए। अब राम्रो गरे नराम्रो गरे त हामीलाई थाहा छैन नि, त्यहाँको पब्लिकलाई सोध्नुपर्छ। तर भोट त एगेन्स्टमा गयो नि त। त्यसमा त्यत्र त्यत्र ठुलो 5वटा पार्टी मिल्दा पनि हुँदो रहेछ त। अब गठबन्धनले चल्छ त, गठबन्धनले गर्दै सरकार बनाउँदै अनि यो रामराज्य गर्ने चलाउने परम्पराको त अन्त्य गरिदियो नि त, गर्छ नि जनताले, गर्दैन? त्यसैले सबैभन्दा पहिले तपाईँको भित्र आन्तरिक शुद्धिकरण जरुरी छ। घुस भ्रष्टाचारका कुराहरूमा अब तपाईँ अब सचेत हुनै पर्यो। हिजो के के गर्नुभयो तपाईँलाई एक्सन हुन्छ, कारवाही हुन्छ।
यता चाहिँ राजनीति सेवा भन्दा पनि राजनीति जागिर भयो भन्दा के अप्ठ्यारो हुन्छ? पेसा भयो।
त्यही भएर त त्यही दुईवटा कुरा भयो। अब तपाईँलाई कस्तो भन्नु छ भने म एउटा प्रश्न छु, एउटा तपाईँलाई राजनीतिमा लाग्ने मान्छे आज नेपालमा रोजगारीको केही छैन, सम्भावना छैन, जिरो, ढोका बन्द छ भनेर विदेश पलायन हुने एकातिर, दुईवटा छ है, दुईवटा फोर्स छ, युवाहरूको दुईवटा फोर्स छ। अर्को के छ भन्दाखेरि यहाँ पार्टीको क्रियाशील बन्ने, के के कमिटीमा बस्ने, यसो के के। अब अहिले त तपाईँलाई यो सङ्घीयलाई त फेरि अचम्म गरेको छ नि, कति बढ्यो तपाईँलाई सदस्य।
हो
अब तपाईँलाई मैले भने एउटा रोजगारीमा विदेश जाने, अर्को राजनीतिमा प्रवेश गरेर यिनीहरू जीवन गुजारा चलाउने। सांसदहरू नै भयो 1000 जति, 850 900 हजार त सांसद छैन, 700 प्रदेश। अब राजनीतिमा तपाईँलाई चल्ने खेल्ने कति राम्रो व्यवस्था आयो त। सङ्घीयता तपाईँ भन्दै हुनुहुन्छ, तर तपाईँले मुलुकलाई कहाँ पुर्याउनु भयो? तपाईँको सोच के छ भन्दाखेरि
275 प्रत्यक्ष, 220 त केन्द्रमै छन् सांसद, होइन?
पहिले 47 सालको संविधान अनुसार तपाईँलाई 205 थिए मात्रै केन्द्रमा, होइन, 47 संविधान अनुसार।
समानुपातिक
अहिले तपाईँले केन्द्रमा 275 सङ्घीयमा राख्नु भएको छ, माथि अर्को अप्पर हाउसमा छ, अप्पर हाउसमा छ, अनि 7वटा प्रदेशमा बनाउनु भएको छ, मुख्यमन्त्री छन्, मन्त्री छन्, सांसद छन्, के छैनन् भन्नु न।
प्रत्यक्ष अपराध
जागिर त कति खुलो कति खुलो। अनि स्थानीय तहका स्थानीय सरकार भन्ने छ कति 753, अनि 753मा त्यहाँ मन्त्री के ठुल्ठुला पावर लिएर बसेका छन् मान्छेहरू, सरकारका प्रमुखहरू बसेका छन्, अनि वडाहरूमा छन् त्यति नै, जताततै जागिरै जागिर, राजनीतिमा ठाउँै ठाउँ खाली नै खाली छ।
753 स्थानीय तहमा,
जानुहोस् त्यतातिर कुनै पार्टीमा लागेर तपाईँ गर्न सक्नुहुन्छ, एकातिर त्यो गर्नुहोस्, नोकरी नभए पनि त्यतातिर ठाउँ भयो किनभने स्पेस धेरै भयो, अर्को त्यहाँ सक्नुहुन्न, त्यता लाग्नुहुन्न भने जानुहोस् विदेश। दुईवटा विकल्प राम्रा अप्सनहरू आएका छन्।
जसले मुलुकलाई कहीँ पुर्याउँदैन।
र अब यो चिजहरूले चाहिँ वास्तवमा यो दुर्भाग्यपूर्ण कुरा छ। अब सङ्घीयताले नै अब तपाईँलाई अहिले सरकारको आर्थिक अवस्था के छ है, अब तपाईँले एउटै कुरा म भन्छु, त म त्रिचन्द्र कलेजको प्रोफेसर, मलाई ल्याएको हुनाले मैले भन्नै पर्छ, हाम्रो अवस्था विश्वविद्यालयको प्राध्यापकको अवस्था तपाईँलाई म सुनाउँछु आज, मैले सुनाउनु भन्नुपर्छ, जनता समक्ष मैले मेरो समस्या बुझाउनुपर्छ, यो देशको अवस्था के छ भन्ने कुरा मैले बताउनुपर्छ। भयो के त भन्नुहुन्छ भने एक वर्ष भयो नेपाल सरकारले अर्थमन्त्रीले बजेट भाषणमा तलब बढाएको 15%, त्यहाँ निजामती भनेको छ, सेना भनेको छ, पुलिस भनेको छ, शिक्षक भनेको छ, अनि प्राध्यापक पनि भनेको छ। हिजोसम्म प्राध्यापकहरू भनेर प्राध्यापकलाई तलब दिइरहेको थियो, खोइ त मैले तलब पाएको त एक वर्षदेखि खोइ। त्रिभुवन विश्वविद्यालय भनेको नेपाल सरकारको संस्था हो कि होइन? मेरो प्रमुख हाकिम भनेको नेपाल सरकार प्रधानमन्त्री प्रचण्ड हो कि होइन? कुलपति साहब। तर मैले त एक वर्षदेखि तलब पाएको छैन त,
तलब पाउनु भएको छैन, होइन?
पुरानो तलब पाएको छु मैले, बढेर भन्नुभयो 15% बढेको भने त छैन त मैले पाएको त। आज असार कति भयो, मसान्त हुन आँटो, पोहोर साल साउनदेखि मैले खोइ पाएको।
26 गतेमा छौँ आज हामी,
मेरो हालत, मेरो हालत आज म यसरी आन्दोलन गर्दैछु कलेजमा, हातमा पट्टी बाँधेर बोट टाँसेको छु, मेरो बढेको तलब दिएँ भनेर माग्दैछु, हात थाप्दैछु।
बढेको तलब आएको छैन।
मेरो अवस्था के छ
आज कर्मचारीहरूले तलब नपाउने स्थिति भइसकेको छ यो देशमा, होइन?
ल हेर्नुहोस्, नपाउने स्थिति
खाइपाएको तलब पनि नपाउने स्थिति, 4 महिना 5 महिना 6 महिनासम्म तलब पाइएको छैन आज प्रदेशका कर्मचारीहरू हेर्नु।
छैन। मेरो त कति भयो, मेरो त 12 महिना भएछ, साउनबाट त अहिले असार आउँदा 12 महिना भएन, दसैँ पेस्की शुद्ध गरेर 13 महिनाको भएन, मैले पाएको छैन त खोइ। अब अर्को महिना अब आउने बजेट आइसक्यो, अर्को साल पनि मैले के के पाउँछु होला त खोइ।
किन यस्तो भइरहेको छ? एउटा हामी बुद्धिजीवी भनेर भन्छौँ, हामीले के काम गर्ने त? कतातिर चाहिँ तपाईँले आशा राखेर हामीले चाहिँ हिँड्ने त? कोसँग आशा गर्ने? तपाईँले दिएको वचन तपाईँले पुरा गर्नु पर्दैन, सरकारले दिएको वचन। यदि कसैले पैसा पठाएर तपाईँले चाहिँ घोटाला गरेको छ भने तपाईँले त्यसलाई एक्सन गर्नुपर्छ, पर्दैन त?
निगरानी।
मैले त पैसा पठाइसकेको थिएँ, त्यहाँ घुस खाएछ, भ्रष्टाचार भएछ, हो छानबिन गर्नुहोस् न। त्यहाँ तपाईँले पैसा पठाउनु भएको छ र त्यहाँ बिचमा पैसा पठाएर हिँडामेना गरेर हामीले दिएको छैन भने त्यो को हो त, त्यसमाथि कारवाही गर्नुहोस्। तिनीहरूले भ्रष्टाचार गरेका छन्, अनियमित रूपले त्यो पैसालाई चाहिँ दुरुपयोग गरेका छन्, मिसयुज गरेका छन्, कारवाही गर्नुपर्छ, पर्दैन त? अनि हामी चाहिँ बाहिर हात थापेर हिँड्ने, प्राइम मिनिस्टरसँग जाने, अर्को मन्त्रीसँग जाने, अर्को जाने, मेरो तलब देऊ न भनेर भन्नुपर्ने, यस्तो लाजमर्दो अवस्थामा हामी बाँचिरहेको छौँ अहिले।
यसको सबैको मुख्य जड भनेको अस्थिर राजनीति र राजनीतिक शुद्धिकरण नभएर यो समस्या सृजना भइरहेछ यो देशमा।
हो।
अब यो अभियान थाल्न जरुरी छ। अन्तिममा
अब एउटा ठुलो मोमेन्ट, तपाईँले जुन मोमेन्ट भन्दै हुनुहुन्छ, हामी यो चाहिँ भ्रष्टाचार सम्बन्धी मोमेन्ट गर्दैछौँ। तपाईँको मोमेन्टलाई हामी जस्ता मान्छेहरू धेरै मान्छेको साथ हुन्छ। यी चिजहरूले तपाईँले लुकेका विषयहरू, नेपाली जनताले भोगेका पीडाहरू तपाईँले बाहिर उजागर गरिदिनुहोस्। त्यो गर्नुहुन्छ भने तपाईँको पक्षमा पुरा सिङ्गो सिस्टमै लाग्छ नि। अहिले पुरा जनता एकदम कन्सियस छ, उनीहरू सही र गलत राम्रोसँग विश्लेषण गर्ने, छुट्याउन सक्ने अवस्थामा छन्। राजनीतिक दलको तपाईँलाई कुनै प्रभाव छैन अहिले, राजनीतिक दलको तपाईँलाई कुनै प्रभाव छैन। यदि तपाईँले त्यो पुराना, खास गरी पुराना दलहरूलाई म भन्छु, उहाँहरूले यो देशको लागि धेरै काम गर्नुभएको छ। म इतिहासको प्रोफेसर, मैले तिनै राजनीतिक दलको बारेमा रिसर्च गरेको छु, उहाँले धेरै गर्नुभएको छ। तर अब अझै उहाँहरूले आफ्नो शक्तिलाई चाहिँ यथावत मेन्टेन गर्ने हो र यो मुलुकलाई चाहिँ साँचो अर्थमै उहाँले चाहिँ एउटा परिवर्तनको सम्भागको रूपमा काम गर्ने हो भने उहाँले आफूमा टोटल शुद्धिकरण गर्नुपर्छ, टोटल कम्प्लिट। हिजोका कुराहरू मैले यसो गर्दै त्यसो गरेँ भनेर उहाँले भन्नु पाउनु, उहाँले अब जिरोबाट सुरु गर्नुपर्छ, आफूलाई पूर्ण रूपले परिवर्तन गर्नुपर्छ। आर्थिक समृद्धिको लागि उहाँले आफूलाई लगाउनुपर्छ। पार्टीमा आन्तरिक लोकतन्त्र खतमै भएको छ। लोकतन्त्र भन्ने पार्टीभित्र केही पनि छैन, एउटा व्यक्तिले जे भन्यो त्यही हुन्छ।
समाजवाद भन्ने भाइ भाइ लडाउने भन्ने जस्तै भयो, होइन?
त्यो पार्टीको विधान छैन त, विधान तपाईँले पालन गर्नु पर्दैन त। त्यसैले अब तपाईँ विधान पालन गर्नुहुन्न भने तपाईँले निर्वाचनमै सहभागी नगराउने खालको एउटा अलिकति केही सिस्टम ल्याउनु पर्यो क्या है। पार्टीका विभाग गठन गर्ने भन्ने छन्, के के भन्ने चाहिँ बैठक सैठक केही हुँदैन, अनि आफू आफू मान्छेलाई तपाईँ नियुक्त गर्नुहुन्छ। अघि भनेन नेपालमा सबै सिट खाली भनेको चुनावमा जानु पर्दैन, एउटा नेता खुसी पार्नुहोस्, त्यसले टिको लाएर तपाईँलाई दिइहाल्छ, ठुल्ठुलो पद दिइहाल्छ। तपाईँलाई योग्यता पनि चाहिएन, क्षमता उसको चाकरीमा जानुहोस्, सकियो। त्यो पद्धतिको अन्त्य हुनु पर्यो कि परेन? अब कि तपाईँ अब सिद्धिने, अब तपाईँ सकिएपछि पार्टी सार्टी सबै कोलास गरेर जाने, जानुहुन्न भने बच्नुहुन्न, रहनु मन छ भने त तपाईँले आफूलाई शुद्धिकरण त गर्नु पऱ्यो नि। करप्सनका कुरामा तपाईँको नाम आउनु भएन नि अब, होइन? तपाईँले कारवाही सहन तयार हुनु पऱ्यो। यत्रो ठुलो नेता भएर पनि तयार भयो, म आत्मसमर्पण गरेर आयो भन्ने खालको जनताले भन्यो भने त खुसी हुन्छ, राम्रो हुन्छ नि त। पार्टी त कम्तीमा बच्यो नि। एकजना व्यक्तिले पार्टीले सिद्ध्याएको छ, दुईजनाले सिद्ध्याएको छ भने सिङ्गो पार्टी सिङ्गो सिस्टम त सुरक्षित रहन्छ नि त। त्यसैले त्यो चिजमा पनि यहाँले यो नेतृत्वले ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीति र देखिएको बेथितिमा केन्द्रित भएर बहस गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।